नमस्कार, म लोकगायक तुलसी पराजुली। आज तपाईहरूलाई आजभन्दा 30 वर्ष अगाडि मैले गाएको एउटा गीत गिटार भर्सनमा तपाईलाई सुनाउन चाहन्छु नयाँ प्रविधिभित्र। भर्खर नेपाली सङ्गीतको क्षेत्रमा पाइलो टेक्दै थिएँ, सङ्घर्ष गर्दै थिएँ, धरानबाट काठमाडौँ आएर गीत निकाल्ने जमर्को गर्दै थिएँ र यो गीत घुम्तीको बाटो भन्नेमा एल्बममा छ। क्षेत्रीय प्रसारण, पूर्वाञ्चल क्षेत्रीय प्रसारण, रेडियो नेपालको पूर्वाञ्चल क्षेत्रीय प्रसारणमा आजसम्म नै उहाँहरूको भनाइ अनुसार आजसम्ममै सबैभन्दा बढी फरमाइसमा बज्न सफल भएको गीत अरे यो। उहाँहरूले देखाउनु भएको थियो त्यहाँको कर्मचारी सरहरूले कि फरमाइस त्यति बेला चिठीमा आउँथ्यो। त्यो चिठीहरूको खात राख्दाखेरि चाहिँ मेरो हाइट र चिठीको खातको हाइट उस्तै उस्तै थियो। मैले एकचोटि हेर्ने मौका पनि पाएको छु। गीत धेरैले सुन्नुभयो, त्यो समयका श्रोता दर्शकले मलाई चिन्नु भएन होला। आज यो पुस्तासँग त्यो पुस्तासँग जोड्दैछु है त्यो गीतबाट। सारङ्गी बजाउँदै गाइने दाई आयो। सारङ्गी बजाउँदै गाइने दाई आयो, गाउँघरै रुवायो, दुखीको आँगन सम्झेर आयो, विरह चलायो। सारङ्गी बजाउँदै गाइने दाई आयो, गाउँघरै रुवायो, दुखीको आँगन सम्झेर आयो, विरह चलायो। पैतालाभरि पीर बोकेर हिँड्दैछ दिनगनी, क्षितिज पारीको भविष्य बोकी बस्या छ आस गरी। पैतालाभरि पीर बोकेर हिँड्दैछ दिनगनी, क्षितिज पारीको भविष्य बोकी बस्या छ आस गरी। फुलेको फुल ओइलेर झर्यो पारी त्यो पाखैमा, खुसीको रेखा दुखीले कहिले देखेन आँखामा। खुसीको रेखा दुखीले कहिले देखेन आँखामा। संसारैभरि आफन्तहरू देखेर आउँदैछ, दुखीको मर्म बुझेर मेरो हृदय फाटिन्छ। संसारैभरि आफन्तहरू देखेर आउँदैछ, दुखीको मर्म बुझेर मेरो हृदय फाटिन्छ। मायाको डोरी बाँधेरै गयो फुकाउँ कसोरी, सम्झना मात्रै छाडेर गयो मन बुझाउँ कसरी। सम्झना मात्रै छाडेर गयो मन बुझाउँ कसरी। सारङ्गी बजाउँदै गाइने दाइ आयो, गाउँघरै रुवायो। दुखीको आँगन सम्झेर आयो, विरह चलायो, विरह चलायो, विरह चलायो।